को त हौ? 8 इन्ची पानी।
ल अहिले चाहिँ
ल अब हाम्रो चाहिँ यहाँनिर इन्टरकनेक्सन पनि सकिसक्यो है। ल अब पानी चेक गर्न हामी तयार भइसकेका छौँ यसरी। ल यहाँदेखि अब यसरी हामी जोडेर जोडिसकेका छौँ र पाइप पनि यहाँनिर हामीले खनेर गाडिसकेका छौँ। अब यो हामी पुर्नेछौँ यसरी, यसलाई अब पुर्दै लानेछौँ। र यो चाहिँ हाम्रो इन्टर गो यहाँनिर पानी लिकेज हेर्नु है। ल अब हामी माथि जान्छौँ। ल यस्तै। ल यो चाहिँ हामी एयरको लागि यहाँनिर काटी छेड्दैछौँ। फर्किनुपर्छ, अब एकछिन वेट गर्नुपर्छ है। हामी यहाँसम्म चाहिँ गाडेका छौँ र यसरी यहाँ पानी चाहिँ आउँदैछ है। यो हावा हो कि कत्रो आउने हो, टुङ्गो छैन। यस्तो छ है अवस्था चाहिँ। अब त्यसो सानो चाहिँ ल यो पानी चढ्छ कि हो माथि यार। ल पानी यत्रो आइसक्यो है, पानी आइसक्यो। ल यहाँनिर यहाँ तल त आइपुग्यो।
ल अहिले चाहिँ
यो लिक त यहाँ त कहाँ बस्छ नि, यहाँ पानी कतिको हाइटसम्म आउँछ भनेर क्या।
ख्यालले चेक गर्दै हुनुहुन्छ।
एयर त यहाँ धेरै हुँदैन। त्यहाँ तल चाहिँ आइसक्यो।
पानी आउँछ। हजुर।
यो कालो कतिको चढ्छ पानी छ है। यो विजयपुर पठाउँदै गरेको पाइप यहाँनिर केमा फुट्यो त्यो देख्न सकिएको छैन है। ल यसरी यहाँनिर पुरै आल भयो यार, केमा गयो यसरी गयो। त्यो दाइलाई बोलाउनु त, दाइ बोलाउनु न, पानी काटेर उता छल्नु बोलाउनु त, केही हुँदैन।
माथि आउनु भएको होला।
अनि नहेरेको के हेरिराख्नु भएन?
त्यहाँ जोड्दै थियौँ। अब हाम्रो के थाहा, पानी कति पठायो के थाहा त हामीलाई।
यो भित्ता ठोकेर पानी उँभो आएको। पुरा दाइ आउनु, त्यो लिएर आउनु, यस्तो काट्नु
पानी त मरिसक्यो।
बनाइहाल्नुपर्छ क्या यो काटेर।
कति लेट कति भरिबाट बनायो।
काटिदिनु न, उँधो पानी आओस्। ल।
यसरी खनिदिनु फेरि त पोलको छेउमा नखनिदिनु। यसरी खनिदिनु ल, पोलको छेउमा नखनिदिनु।
यहाँनिर यसरी पानी गयो, केमा गयो गयो हो। अब मलाई शङ्का लागिरहेको मलाई चाहिँ के भने ग्यासकेट, हाम्रो ग्यासकेट निकै कमजोर हुन्छ कि।
पहिलो खनिदिनु, पहिलो। के हो हेर्नु मैले माथि काम गरिदिनु यहाँ के हो
फेरि यो पानी निकै फुटेर गयो। हजुर,
के लुकी लुकी खिचेको
होइन, लुकेर यसरी गयो। ल ल।
खै।
तर उता नसर्नु पर्ने, कसरी सर्यो त हौ?
अनि माथितिर खुल्ला छ, सारिहाल्छ नि भाइ।
यत्रो खिचिसकेको थियो, कता थियो हौ?
पुगेको छ यहाँ।
अनि कि फुट हौ?
हँ? तर पाएरै पुगेको छ। यो अहिले यसो गरौँ भाइ।
ल हेर्नुहोस् यहाँ पानीको प्रेसर।
पानी 100% चढ्छ, 100मा त्योमा होइन, यसरी पनि यो त्यही पनि मारिसकेको छ। ब्याग आएको मात्रै हो यो, अरू केही होइन। 200बाट गएको पो त हौ, 8 इन्ची पानी।
कहाँ निक्लिन्छ त, त्यत्रो लामो उता भित्र छिरेको छ नि। यो फेरि जेसिबीले पाइपै निकाल्नुपर्छ।
त्यो झम्पल चाहिँ पखालेर राखिहाल्नु न। यो पुरानै भएर निस्केको होला यो है। सबै त्यो सिमेन्ट मुना पुरानो,
माथि पाइप उठाइदिनुपर्छ, जानुपर्छ हौ माथि।
सिमेन्ट मुना पुरानो सबै उक्काइदियो होला।
के भयो?
उचालेर नगाएर जेसिबी नगाएर माथिल्लोपट्टि छिराउनुपर्छ पाइप।
किन?
त्यहाँ फिर्ता पैसा लिन जानुपर्छ।
के राखेँ?